ड्युरिङ the period भनौँ न, प्रेग्नेन्सी पिरियडमा अनि डर, त्रास, चिन्ता आदि इत्यादि हुँदाखेरि बच्चालाई इफेक्ट हुन्छ कि हुँदैन?
हो, त्यो अब कतिको जस्तो अब डर त्रास अब सबैजनालाई
दुई सत्तामा हुन्छ होला नि त, भित्रैबाट भएको छ कि मेन्टली मात्रै भएको छ भन्ने पनि हुन्छ होला, होइन?
फेरि कस्तो हुन्छ भनेदेखि अब त्यो हर्मोनल चेन्ज आउँछ नि एक्कासी, अनिखेरि अब बडीली जस्तो चेन्ज आउन थाल्छ, सर्टेन सिम्टम्सहरू आउन थाल्छ, जस्तै नजिया, भमिटिङ, होइन? अब त्यो सबै कुराहरू ह्यान्डल गर्नु पऱ्यो नि त। प्लस अनिखेरि अब एउटा विमेन अथवा एउटा चाहिँ हाउस भनौँ न, अब एउटा फिमेल भइसकेपछि घरको काम पनि छँदैछ, अरू कुराहरू पनि छँदैछ, होइन?
म्यानेज गर्नु परिहाल्यो।
सबै कुराहरू म्यानेज गर्नु पऱ्यो। प्लस अनिखेरि अब प्रेग्नेन्सीको जुन स्ट्रेस छ त्यो थपियो, त्यसले गर्दाखेरि चाहिँ एउटा दोहोरो भनौँ न भूमिकामा चाहिँ पर्छ कि।
डाक्टर साहब, जस्तो मलाई एकदम क्युरियस भएको चाहिँ कुरा के भने, जस्तो साइकोलोजिस्टकोमा क्लिनिकल साइकोलोजिस्ट हजुरहरू भए ठाउँमा आउँदाखेरि मानौँ कि त्यो मलाई मेन्टल हेल्थ प्रब्लम छैन रे मानौँ, तर मलाई त्यस्तो लाग्यो रे, लक्षण के भयो अरे, ला मलाई चाहिँ टेन्सन भयो अथवा एन्जाइटी जस्तो भइरहेछ, आत्तिरहेको छु अथवा के के भइरहेछ, अब एकपल्ट जाउँ न भनेर म गएँ भने त्यसको चेक जाँच अथवा त्यो चाहिँ हजुरहरूले कसरी पहिचान गर्नुहुन्छ?
हाम्रो हो, हामीले चाहिँ धेरै हामीले के हेर्छौँ भनेदेखि जस्तो हजुरको त्यो जुन एङ्जाइटी छ भनौँ न, जुन त्यो एङ्जाइटीले हाम्रो लाइफको फङ्सनिङहरू जुन छ नि, हामीले गर्नुपर्ने कामहरू, जस्तो एज अ भनौँ न, एज अ अब वुड बी मदर हामीले गर्नुपर्ने कुराहरू अथवा एज अ वाइफ गर्नुपर्ने कुरा अथवा एज अ प्रोफेसनल गर्नुपर्ने कुराहरू, त्यो कुराहरू चाहिँ मा दखल परेको छ कि छैन, जस्तो हामीले गर्न सकिरहेछौँ कि छैनौँ, जस्तो हामी धेरै आत्तिएर राति सुत्न सकिरहेको छैनौँ अथवा हामी धेरै आत्तिएर चाहिँ भनौँ न काममा जान सकिरहेको छैनौँ, हाम्रो काम बिग्रिरहेछ, अथवा हामी धेरै आत्तिएर चाहिँ जस्तो कहिलेकाहीँ इरिटेसनहरू हुन्छ, त्यसले गर्दाखेरि हाम्रो चाहिँ सामाजिक जुन परिवेश छ त्यसमा नकारात्मक असर परिरहेछ।
हो कि होइन भनेर?
ती कुराहरू भइरहेको छ भनेदेखि चाहिँ त्यसलाई हामीले प्रब्लम भन्छौँ, इस्यु भन्छौँ। त्यसमा चाहिँ अनिखेरि हामीले त्यो पनि कुन डिग्रीको छ, कतिको।